पहिरो नझरे दिउँसो 3 बजेसम्म खुल्न सक्ने मुगलिङ नारायणघाट सडक खण्ड। अझै अनिश्चित विपिनको अवस्था, विदाई सूची सार्वजनिक गरेर हमासले दिन खोजेको सन्देश के हो? यातायात व्यवस्थापन सहज बनाउन निर्देशन, नागढुङ्गा सुरुङ मार्गबाट यात्रुहरू सवारी साधन बाहिरी। आज सुनको भाउ तोलामा 1100 रुपियाँले बढ्यो। जेनजी आन्दोलनको छानबिन गर्न आयोग बनाउने प्रक्रिया अघि बढ्यो। पार्टी पुनर्गठन हुनैपर्छ, साधारण सदस्य बनेर बस्न तयार छु भन्दै गगन थापा। जेनजी आन्दोलनका क्रममा भागेका मध्ये 6328 कैदीबन्दी फर्किए। नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठक आज बस्दै। हो दर्शकवृन्द, अब सुनौ पुरा समाचार, भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। दर्शकवृन्द, झन्डै 40 घण्टादेखि बन्द रहेको मुगलिङ नारायणघाट सडक खण्ड खुलाउने प्रयास जारी रहेको छ। मुगलिङबाट 2.5 किलोमिटर नारायणघाटतर्फ रहेको तुइन खोलाको पूर्वतर्फको भागमा निरन्तर पहिरो झरिरहेको कारणले खुलाउन समस्या भएको छ। सडक डिभिजन कार्यालय भक्तपुरका अनुसार आज बिहान 6 बजेदेखि नै पहिरो पन्छाउने काम जारी छ। कार्यालयका इन्जिनियर कृष्ण अर्यालका अनुसार सुक्खा पहिरो झर्ने क्रम रोकिए आज दिउँसो 3 बजेदेखि सडक खुलाउन सकिने बताएका छन्। अहिले मुगलिङतर्फबाट दुईवटा र नारायणघाटतर्फबाट दुईवटा मेसिनको प्रयोग गरेर पहिरो हटाउने काम भइरहेको छ। थप मेसिन लगाउन मिल्ने ठाउँ नभएकाले चारवटा मेसिन मार्फत नै पहिरो पन्छाउने काम भइरहेको छ। इन्जिनियर आचार्यका अनुसार अहिले पनि सडकमा 35 मिटर डिपोजिट पहिरो सडकमा छ, त्यसलाई सहज रूपमा हटाउन सके दिउँसोसम्म सडक खुलाउन सकिने उनले जानकारी समेत दिए। पहिरो बेला बखत झरेको छ, जोखिम त यसै पनि छ, तर पनि हामी लागिरहेका छौँ। काम गर्दा गर्दै पनि कति बेला थप आउँछ भन्ने अवस्था छैन, इन्जिनियर आचार्यले भने। माथिल्लो भागमा पत्रे चट्टान भएकाले समस्या भएको छ। असोज 3 गते साँझ 6 बजेतिर गएको ठुलो पहिरो निरन्तर झरिरहेकाले मुगलिङतर्फबाट नारायणघाट आउने र नारायणघाटबाट मुगलिङतर्फ जाने सयौँ सवारी साधन बीच बाटोमा नै रोकिएका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनले दिएको जानकारी अनुसार भक्तपुरबाट जाने सवारीलाई टाँटी भण्डार, आँपटारी, गुडेरी र रामनगर क्षेत्रमा रोकिएको छ। काठमाडौँबाट आउने सवारीलाई कुरिन्टार, मुगलिङ, फिस्लिङमा रोकिएका छन्। मुगलिङ बजारमा रहेका यात्रुलाई जेसिस इच्छाकामनाको अगुवाईमा निशुल्क पानी, खाना र खाजा वितरण गर्न थालिएको छ। त्यस्तै दर्शकवृन्द, सुनको भाउ आज तोलामा 1100 रुपियाँले बढेको छ। आज सुनमा 1100 रुपियाँले बढेर तोलाको 2,17,100 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। अस्ति शुक्रबार सुन तोलाको 2,16,000 रुपियाँ थियो। आज चाँदीको भाउ पनि बढेको छ। चाँदी तोलामा 40 रुपियाँले बढेर तोलाको 2,620 रुपियाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। अस्ति चाँदी तोलाको 2,580 रुपियाँ रहेको थियो। दर्शकवृन्द, शुक्रबार हमासले गाजामा रहेका बन्धकहरूको विदाई सूची सार्वजनिक गर्यो। यस क्रममा इजरायल र विश्वलाई हमासले विभिन्न सन्देश दिन खोजेको देखिन्छ। अन्तर्राष्ट्रिय सञ्चार संस्थाले हमासको यो कदमलाई मनोवैज्ञानिक युद्ध, एउटा महत्त्वपूर्ण हिंसा भनेका छन्। अझै अनिश्चित विपिन जोशीको अवस्था। दर्शकवृन्द, यस सूचीमा नेपाली नागरिक विपिन जोशीको तस्बिर पनि समावेश गरेर हमासले उनको जीवन पनि गाजामा जारी युद्धका कारण जोखिममा रहेको सन्देश दिन खोजेको छ। यसले नेपाल सरकार र अन्तर्राष्ट्रिय समुदायलाई पनि उनको अवस्थाबारे चिन्ता व्यक्त गर्न र हमास तथा इजरायल दुवैमाथि दबाब बढाउन प्रेरित गर्न सक्छ। लामो समयदेखि विपिनको अवस्था सार्वजनिक गर्न नेपालले बढाइरहेको दबाबले भने अझै काम गर्न सकेको छैन। गाजामा इजरायलले सैन्य कारवाही आक्रमण बढाइरहेको बेला हमासले यो कदमले विपिनको जीवन थप जोखिममा परेको छ। हमासले बन्दीहरूलाई गाजाको विभिन्न भागमा छिररेल राखेको बताउँदै आएको छ। इजरायली सेनाले शनिबार पनि गाजा सिटीमा शक्तिशाली हमलाहरूलाई निरन्तरता दिएको छ। उक्त हमलामा परी एकै दिन कम्तीमा 92 जनाको ज्यान गएको हमास सञ्चालित अस्पतालले जनाएको छ। अल जजिराका अनुसार इजरायली सेनाले गत 2 साता गाजा सिटी क्षेत्रमा करिब 20वटा टावर ब्लक भत्काएको अनुमान गरिएको छ। गाजा सिभिल डिफेन्सका अनुसार करिब 4.5 लाख मानिस अर्थात् सहरी केन्द्रको करिब आधा जनसङ्ख्या यसबीच त्यहाँबाट पलायन भइसकेका छन्। शनिबार संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो र गुटेरेसले पनि इजरायलको धम्कीबाट विश्व समुदायलाई नआत्तिन आग्रह गरेका छन्। महासचिव गुटेरेसले पछिल्लो समय इजरायलले कब्जा गरिरहेको प्यालेस्टाइनको पश्चिम किनारको विषयमा गम्भीर चिन्ता व्यक्त गर्दै उनले भने, यो क्षेत्रको विस्तार अवैध हो र त्यसविरुद्ध अन्तर्राष्ट्रिय स्तरमा स्पष्ट आवाज उठ्नुपर्छ। उनले थपे, हामीले इजरायलको सम्भावित प्रतिदूषण र डर मानेर चुप लाग्नु हुँदैन। यस्ता कार्यहरू रोक्न अन्तर्राष्ट्रिय दबाव आवश्यक छ। गुटेरेस गाजा क्षेत्रमा भइरहेको मानवीय सङ्कटबारे समेत गहिरो चिन्ता व्यक्त गरेका छन्। उनका अनुसार गाजामा हाल देखिएको मृत्यु, भोकमरी, औषधिको अभाव र आश्रयको अभाव अत्यन्तै दुःखद रहेको छ। यो मेरो महासचिवको कार्यकालमा मात्र होइन, जीवनभर देखिएको सबैभन्दा भयानक मानवीय अवस्था हो भनी उनले बताए। गाजामा मानवीय सङ्कट चुलिएको बेला त्यहाँ रहेका बन्दीहरू पनि असुरक्षित रहेकोमा सर्वत्र चिन्ता व्यक्त गरिएको छ। हवस् त दर्शकवृन्द, आजको लागि भने यति नै थियो। हामी दैनिक रूपमा देश तथा विदेशमा घटिरहेका सत्य तथ्य घटनामा आधारित समाचारहरू तपाईँहरूको माझ लिएर आउने नै छौँ। साथै सानो ट्रेन्डिङ खबरलाई पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै यहाँहरूको माझबाट भने बिदा हुन चाहन्छौँ। हवस् त धन्यवाद।
रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ। सुविधानगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर प्रालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ, चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधानगर 3 कुने काठमाडौँ। सम्पर्क फोन नम्बर 9843064060